काठमाडौँको गर्मी 35 वर्ष यताकै उच्च, मनसुन बल्ल मधेसमा, पश्चिम तराईमा तातो हावाको लहर कायमै। काठमाडौँ महानगरपालिकाको नगरसभा कङ्ग्रेस र एमालेका वडा अध्यक्षले बहिष्कार गरेपछि स्थगित। कङ्ग्रेस र एमालेका वडा अध्यक्षलाई बालेनले भने पार्टीको धङधङ्गी बोकेर नगरसभामा नआउनुहोस्। संसदीय समितिमा सांसदहरूलाई एनजिओको खाजा उपहार। एनजिओ प्रायोजित खाजा अर्डर गरिएपछि गृहमन्त्रीले बहिष्कार गरे राज्य समितिको बैठक। कृषि विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष सहित 4 जना पक्राउ, 94 करोड 23 लाख बढी ठगी गरेको आरोप। बुढी गण्डकी बनाउन विश्वप्रकाशले संसदमा सुनाए जीडीपी अवधारणा। कवाड व्यवसायीले गरे काठमाडौँमा प्रदर्शन। लगानी सहजीकरण सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रस्तुत। मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण गर्न नगरपालिकाबाट कुनै व्यवधान नहुने मेलम्ची नगरपालिकाका प्रमुखको भनाई। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, हाइड्रोजन गाडीलाई इभी सरह मान्यता दिनुहोस्। सांसदको चेतावनी, सार्वजनिक ऋणले 5 वर्षमा मुलुक ध्वस्त हुने बाटोमा पुग्छ। आगामी 5 वर्षभित्र कर छुटका सबै प्रावधान हटाउन सिफारिस। 50 कट्ठा जग्गामा गरेको कुरिलो खेती, एकै सिजनमा पदमबहादुरले कमाउँछन् 7 लाखसम्म। हदबन्दी बढीको जग्गा धितो राख्न पाउने सम्बन्धी विधेयक संसदमा प्रस्तुत। खानेपानीको राजनीतिमा एमाले जिल्लाको उम्मेद्वारलाई असहयोग गर्दा नगर अध्यक्षको सदस्यता खोसियो। अस्ट्रेलियासँग पराजित हुँदा स्कटल्यान्ड बाहिरियो, इङ्ल्यान्ड सुपर 8मा। मोदीसँग सन्तुष्ट छैन आरएसएस। युद्ध रोक्न पुटिनले सारेको शर्त इटली र जर्मनीद्वारा अस्वीकार। र भारतको उत्तराखण्डमा पर्यटकले भरिएको गाडी नदीमा खस्दा 14 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ काठमाडौँमा 35 वर्ष यताकै उच्च गर्मी सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको गर्मी 35 वर्ष यताकै उच्च भएको छ। शनिबार काठमाडौँको अधिकतम तापक्रम 35.3 डिग्री सेल्सियस रेकर्ड भएको थियो। यो 2046 साल यताको सबैभन्दा उच्च अधिकतम तापक्रमको रेकर्ड हो। काठमाडौँमा 2046 साल वैशाख 25 गते अर्थात् सन् 1989 मे 7 तारिकको दिन अधिकतम तापक्रम 36.6 डिग्री सेल्सियस मापन भएको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले भन्नुभयो, 1989 मे 7 पछि असार 1 गते उच्च गर्मीको रेकर्ड रह्यो। जल तथा मौसम विज्ञान विभागको रेकर्ड अनुसार विगत 30 वर्षको तथ्याङ्कलाई आधार मानेर हेर्दा जुन महिनामा काठमाडौँको सरदर अधिकतम तापक्रम 29.4 डिग्री सेल्सियस हो। तर त्यो सरदर अधिकतम तापक्रमको रेकर्ड गत वर्षदेखि नै तोडिँदै गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मौसमको रेकर्ड राख्न थालिएको वर्ष सन् 1968देखि सन् 2020 सम्मको अवधिको अधिकतम तापक्रम 0.05 डिग्री सेल्सियसले बढेको छ। जुन महिनाको मात्रै सबैभन्दा तातो दिनहरूको ट्रेन्ड 0.05 डिग्री सेल्सियसले बढेको छ। मे र जुन महिना सबैभन्दा गर्मी महिनाका रूपमा चिनिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वचालित मौसम मापन केन्द्रमा यस वर्षको जुन 8, 9, 10 तारिक अर्थात् जेठ 26, 27, 28 गते अधिकतम तापक्रम क्रमशः 31.9, 23.8 र 34.4 डिग्री सेल्सियस रेकर्ड भएको छ। यता मनसुन बल्ल मधेसमा प्रवेश गरेको छ। मे र जुन महिना बढी गर्मी हुने महिनाका रूपमा चिनिन्छन्। यस वर्ष हिउँदयाम र प्री मनसुन अवधिमा कम वर्षा भएकाले पनि गर्मी झन बढेको अनुमान छ। मौसमविद प्रतिभा मानन्दरका अनुसार मनसुन फैलिन ढिलाइ भएकाले काठमाडौँ सहित पश्चिम तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको बताउनुभयो। यस वर्षको मनसुन जेठ 28 गते कोशी प्रदेशमा भित्रिएको थियो, तर पश्चिमतिर सर्न ढिलाइ भइरहेको छ। मनसुन आज बल्ल मधेसको पूर्वी भागमा आइपुगेको छ। मौसमविद प्रतिभा मानन्दरका अनुसार काठमाडौँमा मनसुन आउन अझै केही दिन लाग्ने अनुमान छ। महाशाखाले मनसुन सम्बन्धी अपडेट आज जारी गर्ने तयारी गरेको छ। यता स्थानीय वायु, पश्चिमी वायु र भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभावका कारण मनसुन फैलिन ढिलाइ भइरहेको मौसमविदको भनाइ छ। त्यसैले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा उच्च गर्मी र तातो लहर कायमै छ। मौसम पूर्वानुमान महाशाखाले तातो लहर सम्बन्धी विशेष बुलेटिन पनि जारी गर्ने तयारी गरेको छ। यसअघि महाशाखाले जेठ 32 देखि असार 2 गतेसम्म तातो हावाको लहर चल्ने भन्दै सतर्कताको सूचना जारी गरेको थियो।
पश्चिम तराईमा गर्मी कायमै रहेकाले आज पनि बुलेटिन जारी गर्न लागि हो। आइतबार दिउँसो 12:45 बजेको रेकर्डमा रूपन्देहीको भैरवा, लुम्बिनी, कपिलवस्तुको तौलिया, बाँकेको नेपालगञ्ज विमानस्थल, भगवानपुर, बैजापुर, सिक्टा, कैलालीको धनगढी एयरपोर्ट, बलिया, साँडेपानी, कञ्चनपुरको दोधारासम्म उच्च गर्मी छ। यी क्षेत्रको अधिकतम तापक्रम 35 देखि 39.8 डिग्री सेल्सियससम्म पुगेको छ। दिउँसो अधिकतम तापक्रम झनै बढेको थियो। लामो समयदेखि पानी नपर्दा पश्चिम तराईका जिल्लाहरूमा खडेरी परेको छ। खेतबारीमा लगाइएका तरकारी र अन्नबाली सुक्न थालेपछि आकाशे पानीको भर पर्नुपर्ने किसानहरू मर्कामा परेका छन्। गत वर्ष पूर्वी नेपालमा भित्रिएको मनसुन 3 हप्तापछि मात्रै सुदूरपश्चिमसम्म फैलिएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेपाली कङ्ग्रेस र नेकपा एमालेका वडा अध्यक्षलाई पार्टीको धङधङ्गी बोकेर नगरसभामा नआउन चेतावनी दिनुभएको छ। आइतबार तय भएको नगरसभा वडा अध्यक्षहरूले बहिष्कार गरेपछि स्थगित भएको थियो। मेयर बालेन शाहले त्यसपछि सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गर्नुभएको छ। 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको उहाँले लेख्नु भएको छ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताका रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। शाहले भन्नुभएको छ, बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने, सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरले कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा नहुने उल्लेख गर्दै नगर प्रमुख शाहले हरेक नागरिकले चासो हुने हुँदा नगरसभा प्रत्यक्ष प्रसारण हुने गरेको बताउनुभयो। नगरसभाको आजको बैठकमा न्यू रोडलाई नो भेहिकल जोन बनाउने छलफलको एजेन्डा थियो। त्यही एजेन्डामा असहमत कङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूले पार्टीको निर्देशनपछि नगरसभाको बैठक बहिष्कार गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्य व्यवस्था समितिको बैठक बहिष्कार गर्नुभएको छ। एनजिओबाट स्पोन्सर भएको खाजा र अनावश्यक तडक भडक गरिएको भन्दै उहाँ बैठकमा सहभागी नभई हिँडेको स्रोतले बताएको छ। गृहमन्त्री लामिछानेलाई बिहान 7:30 बजे समितिले छलफलमा डाकेको थियो। बोलाइएको समयमै लामिछाने बैठक स्थलमा पुग्नु भएको थियो, तर आजको बैठकमा महँगो मूल्यका खाजा अर्डर गरिएको थाहा पाएपछि गृहमन्त्री भड्किएको स्रोतको भनाइ छ। खाजाको प्याकेटमा चना, फलफुल, जाम, पाउरोटी, अन्डा, आलु भुज्री आदि थिए। स्रोतका अनुसार समितिको बैठकमा पहिलोपटक कुनै एनजिओले खाजाको प्रायोजन गरेको थियो। समितिमा गृहमन्त्रीको भनाइलाई उद्धृत गर्दै स्रोतले भने, योभन्दा अगाडि यसरी एनजिओबाट खाजा ल्याइएको देखिएको थिएन, यो प्रवृत्ति ठिक भएन। त्यसपछि उहाँ छलफलमा सहभागी नभई बैठक छाडेर हिँड्नु भएको थियो। समितिले आज निजामती सेवा विधेयकका विषयमा छलफल गर्न गृहमन्त्री लामिछानेलाई निम्ताएको थियो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सङ्घीयता कार्यान्वयनमा ठिक ढङ्गले समन्वयन हुन नसकेको बताउनु भएको छ। आइतबार विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि जारी छलफल अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालय माथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, सङ्घीयता कार्यान्वयनका लागि समन्वयन, सहजीकरण र सहयोग गरौँ। हाम्रो अहिले वास्तवमा सङ्घीयता कार्यान्वयनमा ठिक ढङ्गले हाम्रो समन्वयन भइरहेको छैन। उहाँले समन्वयन नगरिरहेको आवाज उठ्न थालेको भन्दै समयमा नै ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। उहाँले 3 करोडभन्दा मुनिका सबै योजना कार्यान्वयनको लागि प्रदेश र स्थानीय तहलाई जिम्मा दिन आग्रह गर्नुभयो। नेपाल प्रहरीले सर्वसाधारणलाई आकर्षक ब्याज दिने प्रलोभन देखाई बचतकर्ताको अपचलन गरेका कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षसहित 4 जना सञ्चालक र व्यवस्थापकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनका क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले पक्राउ पर्नेहरूमा वर्ष 43 का तेज विक्रम थापा, वर्ष 44 की साजन राज कणिकार, वर्ष 47 का सञ्जय सापकोटा, वर्ष 53 का भीमसेन महर्जन रहेको बताउनु भएको छ। तनहुँका थापा कृषि विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष हुन् भने काठमाडौँ गोकर्णेश्वरकी राजकर्णिकार संस्थाकी व्यवस्थापक हुन्। त्यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँ चाबाइलका सापकोटा संस्थाका सदस्य रहेको बताइएको छ। उहाँका अनुसार थापा 2056 सालदेखि संस्थाको चिफ एकाउन्टेन्ट र चिफ संस्थापक सदस्य रहेको, 2060 देखि संस्थाको कार्यकारी अध्यक्ष रहेको, 2066 सालदेखि समिट अस्पताल लोकन्थलीको अध्यक्ष रहेको, 2070देखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष, 2071देखि कृषि टेलिभिजनको संस्थापक अध्यक्ष, 2073 सालदेखि गोर्खा टेलिभिजनको संस्थापक अध्यक्ष, 2074 सालदेखि यति हब्स प्रालीको अध्यक्ष, 2071 सालदेखि इन्टेन्सिभ एग्रिकल्चर कम्पनी प्रालीको अध्यक्ष, 2066देखि कृषि इन्भेस्टमेन्ट प्रालीको अध्यक्ष, 2070देखि कृषि फ्रेस प्रालीको अध्यक्ष र 2076देखि यति टेक्निक प्रालीको अध्यक्ष रहेको पाइएको छ। निजमाथि 566 जनाले जाहेरी दर्ता गरेका छन्। निजले 94,33,42,000 रुपियाँ ठगी गरेको प्रहरीले बताएको छ। निज उप 65वटा जारी परेको प्रहरीले जनाएको छ। त्यस्तै पीडित बचतकर्ताहरू 2531 र जम्मा निक्षेप 2 अर्ब 80 करोड रहेको प्रहरीले बताएको छ। निजहरूबाट मोबाइल 6 थान, पेनड्राइभ 3 थान, हस्ताक्षर सहितको चेक 3 थान, 4296 नम्बरको इको भ्यान एउटा, कृषि विकास बहुद्देश्य सहकारी संस्थाको 1 थान छाप, यति टेक्निक फार्मको छाप 1 थान र प्रतिवादी तेज विक्रम थापाले राज ठकुरीको नाममा बनाएको गोर्खा टिभीको परिचय पत्र बरामद भएको प्रहरीले बताएको छ। नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि संसदमा नयाँ प्रस्ताव अगाडि सार्नु भएको छ। मन्त्रालयगत छलफलका क्रममा ऊर्जा मन्त्रालयको छलफलमा सहभागी हुँदै महामन्त्री शर्माले सरकार जी, डायस्पोरा डी र निजी क्षेत्र पीको सहकार्यको अवधारणा अगाडि सार्नु भएको हो। सरकारले आफै बनाउने घोषणा गरे अनुसार कम्तीमा 8 वर्ष योजना बन्न लाग्ने र त्यसका लागि हरेक वर्ष अर्बौं रकम लगानी गर्नुपर्ने अवस्था रहेको उहाँले सुनाउनुभयो। सरकार, डायस्पोरा र निजी क्षेत्र बुढीगण्डकी आयोजना बनाउन विभिन्न विकल्पहरू छन्, मलाई यो उपयुक्त लाग्यो, महामन्त्री शर्माले भन्नुभयो। नेपालको समुन्नतिका लागि संसारभरका नेपालीहरू एक हौँ भन्ने भावना जरुरी छ। न्यूनतम $1000 देखि अधिकतम $25,000सम्म लगानी गर्ने गरी विदेशमा रहेका नेपालीलाई आयोजनामा सहभागी गराउन सकिने उहाँले सुनाउनुभयो। 1200 मेगावाटको आयोजना बुढीगण्डकी आयोजना बनाउने लागत 3 खर्ब 98 अर्ब लाग्ने आकलन गरिएको छ। सरकारले उक्त आयोजनालाई विदेशी कम्पनीलाई दिने निर्णय गरेर आफै बनाउने निर्णय गरेको थियो। वर्तमान अर्थतन्त्रको क्षमता अनुसार 4 खर्ब एउटा आयोजनामा कसरी खनाउन सकिन्छ भन्ने प्रश्न रहेको उहाँले सुनाउनुभयो। ऋणमा बनाएको पोखरा र भैरवाको एयरपोर्टले हामीलाई झस्काएको छ, त्यसलाई तिर्नका लागि हामीसँग पैसा छैन, शर्माले भन्नुभयो। सङ्कटको बेला सरकारले आयोजना निर्माण गर्न सके नागरिकमा मनोबल बढ्ने उहाँले बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जिल्ला समन्वयन समिति खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले सो माग गर्नुभएको हो। उहाँले भन्नुभयो, जिल्ला समन्वयन समितिको भूमिका स्पष्ट नहुँदा खारेज गर्ने, स्थानीय तहको विकासको काममा सङ्घ र प्रदेशको सरकारले हस्तक्षेप नगर्ने र पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गरियोस् भन्ने माग गर्न चाहन्छु। प्रदर्शनको तयारीमा रहेको फिल्म घर ज्वाइँले काठमाडौँको टोडीखालबाट प्रबन्धन अभियान थालेको छ। असार 1 गतेदेखि टोडीखालमा सुरु भएको मगर समुदायको मुख्य पर्व भूमिको अवसर पारेर फिल्मको प्रचार थालिएको निर्माता जनक घरतीले बताउनुभयो। अनिल बुढा निर्देशित फिल्मले मगर समुदायमा विद्यमान घर ज्वाइँ संस्कृतिको कथा पेश गर्छ। भूमि पर्वको अवसरमा आयोजित कार्यक्रमको उद्घाटन अर्थमन्त्री पुनले गर्नुभएको थियो। समारोहमा अर्थमन्त्री पुनले फिल्मले दर्शकको मन जित्ने विश्वास व्यक्त गर्नुभयो। आज आफ्नै अगाडि दयाहाङ र मिरुनालाई देख्दा खुसी लागेको छ। दुवै भर्सटाइल कलाकार भएकाले सफलताको कामना गर्छु, उहाँले भन्नुभयो। अर्थमन्त्री पुनले भन्नुभयो, केही समय अगाडि दयाहाङजी जारी सिनेमामा लिम्बू समुदायको प्रतिनिधि पात्र भएर मिरुनाजीलाई तान्दै हुनुहुन्थ्यो। अहिले हामी मगर समुदायको घर ज्वाइँ बन्नुभएको छ। आगामी दिनमा हरेक नेपाली समाजलाई जोड्ने सिनेमामा अभिनय गर्दै जानुहोला, मेरो शुभकामना छ। सोही कार्यक्रममा सहभागी हुन घर ज्वाइँ टिमका तर्फबाट कलाकार दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदिल, भोलाराज सापकोटा लगायत टोडी खेल पुगेका थिए। काठमाडौँ महानगरपालिकाले रिङ रोडभित्रबाट कवाड हटाउने निर्णय गरेको विरोधमा कवाड व्यवसायीले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले आइतबार माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। कवाड व्यवसायी सङ्घर्ष गठन गरेका उनीहरूले छोटे राजाहरूको आतङ्क बन्द गर, कवाड व्यवसायीको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णयको सम्मान गर जस्ता प्लेकार्ड बोकेका थिए। रिङ रोडभित्रका कवाड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध प्रदर्शन गरिएको सङ्घर्ष समितिले जनाएको छ। आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कवाड हटाउन लागि आन्दोलन गर्नु परेको व्यवसायीहरूको भनाइ थियो। काठमाडौँ महानगरको नगर प्रहरीले जबरजस्ती शैलीमा आफूहरूलाई विस्थापित गराउन खोजेको व्यवसायीहरूको आरोप छ। जनप्रतिनिधिले कवाड सङ्कलन केन्द्रका कारण धेरै असुरक्षा भएको गुनासो आएका कारण नक्सा पास नगरी राखिएका कवाड सङ्कलन केन्द्रमा यसअघि डोजर चलाइएको महानगरले जनाएको छ। महानगरले यसअघि माइकिङ गरेर कवाड सङ्कलन केन्द्र हटाउन सूचना जारी गरेको थियो, तर कवाड व्यवसायीले कवाड सङ्कलन केन्द्र हटाउन नमानेपछि महानगरले डोजर समेत चलाएको थियो। महानगरका अनुसार महानगरभित्र करिब 90वटा कवाडी सङ्कलन केन्द्र रहेको र 32वटै वडामा कतै पनि कवाडी व्यवसाय राख्न नदिने नीति महानगरको छ। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट केही व्यापारीको स्वार्थमा ल्याएको आरोप लगाउनु भएको छ। माओवादी केन्द्रका 32 जना सांसदलाई लक्षित गरेको सो बजेट अर्थमन्त्री पुनले केही व्यवसायीको स्वार्थमा बनाएको उहाँको भनाइ थियो।
प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद सिंहले माओवादी केन्द्र समाप्त हुने अवस्थामा रहेकाले अर्थमन्त्री पुनले सो पार्टीका जित्ने निर्वाचन क्षेत्रमा मात्रै बजेट विनियोजन गरेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, नियम कानुन मन्त्रीलाई लाग्दैन। उहाँले जति बजेट आफ्नो क्षेत्रमा लगे पनि, जे गरे पनि, जति घुस खाए पनि क्षम्य छ। यो बजेट केही व्यापारीले बनाएको छ। अर्थमन्त्रीजीको इन्ट्रेस्टमा उहाँले बजेट जसरी विनियोजन गरे पनि मन्त्रीहरूलाई कानुन नलाग्ने छुट संविधानले नै दिएको दावी गर्नुभयो। प्रतिनिधि सभामा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 सभा समक्ष प्रस्तुत गर्नुभएको हो। सभामा प्रस्तुत गर्दै नेपालमा लगानीको वातावरण सहज बनाउन आयोजना गरिएको लगानी सम्मेलन 2081को क्रममा नीतिगत सुधार गर्न कानुनी परिमार्जन आवश्यक भएकाले अध्यादेश जारी गरिएको बताउनुभयो। प्रस्तुत विधेयकमा स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद, थप विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सहुलियतलाई वृद्धि गरिएको उहाँले सभामा जानकारी दिनुभयो। त्यस्तै लगानी सहज बनाउन, जग्गा प्राप्ति गर्ने विषयमा सहजता कायम गर्न, वन क्षेत्रमा प्राथमिकता प्राप्त उद्योग स्थापना गर्ने विषयलाई सहज बनाउने, सरकारको स्वीकृति लिई खरिद गरिएको हदबन्दीभन्दा बढीको जग्गा 50% उद्योगको क्षमता वृद्धि गर्न धितो राख्न पाउने व्यवस्था गरिएको उहाँले बताउनुभयो। मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण हुने कुरामा नगरपालिकाको तर्फबाट कुनै व्यवधान नहुने बताउनु भएको छ। मेलम्चीमा बाढी आएको 3 वर्ष पुगेको अवसरमा मेलम्चीमा आयोजित जलवायु जन्य हानि तथा नोक्सानी र मेलम्ची बाढी विषयक नीतिगत छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सङ्घ सरकारले आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची हेलम्बु क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन नगरेको प्रति पनि आपत्ति जनाउनुभयो। उहाँले मेलम्चीको दिगो व्यवस्थापन स्थानीय सरकार एक्लैले गर्न नसक्ने भन्दै सङ्घ र प्रदेश सरकारले बजेटमा समेट्न आवश्यक रहेको बताउनुभयो। उहाँले मेलम्ची नगरपालिकाको बाढी प्रभावित क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर सरकारले चासो नदेखाएको गुनासो गर्नुभयो। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले मध्य प्रदेशमा हत्याका घटनाहरू बढेको भन्दै नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मध्य प्रदेशका विभिन्न जिल्लामा दिनदहाडै हत्याका श्रृङ्खला बढ्दै गएको भन्दै सरकारले आवश्यक ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले भारतबाट खुल्ला सीमाका कारण नेपालमा आई हत्या गर्ने सुटरहरू नेपाल प्रवेश गर्ने र हत्या गर्ने हुनाले हत्याका घटनामा उल्लेख्य वृद्धि भएको भन्दै रोकथामका लागि आवश्यक पहल गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले योजना ब्याङ्कबाट भन्दा पनि सरकारले पकेट ब्याङ्कबाट योजना छनौट गरेर बजेट ल्याएको बताउनु भएको छ। आइतबार मन्त्रालयगत विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै एमाले सचिव भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले बजेट निर्माणको क्रममा राष्ट्रिय योजना आयोगमा भएको योजना ब्याङ्क मार्फत प्राथमिकताका आधारमा योजना छनौट भएर बजेट आउनुपर्ने भए पनि आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीले पकेट ब्याङ्क मार्फत योजना छनौट गरी आगामी आर्थिक वर्षको बजेट बनाउने क्रममा योजना ब्याङ्कको बजेटमा प्रतिबिम्ब नभएको उल्लेख गर्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हाइड्रोजन गाडीलाई इभी सरह मान्यता दिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा हाइड्रोजनको गाडी गुडाएर काठमाडौँ विश्वविद्यालयले देखाइसकेको उहाँले बताउनुभयो। हामीले भविष्यमा हाम्रो ऊर्जा कहाँ खर्च गर्ने भनेर चिन्ता लिइरहेका छौँ। हाम्रो ऊर्जा यहाँ खर्च गर्न सकिन्छ भनेर काठमाडौँ विश्वविद्यालयका वैज्ञानिकहरूले देखाइसके। पूर्व ऊर्जा मन्त्री लिङ्गदेनले भन्नुभयो, यो हाइड्रोजन गाडीलाई नम्बर प्लेट लगाइदिने काम समेत हाम्रो सरकारले गर्न सकेको छैन। उनीहरूले कम्पाउन्डभित्रै गाडी गुडाइरहेका छन्। इभी गाडी सरह हाइड्रोजन गाडीलाई मान्यता दिन भनेर एउटा टिप्पणी उठाएर एकै दिनमा निर्णय गर्न सकिने उहाँले बताउनुभयो। कर पनि त्यही अनुसार लिने र नम्बर प्लेट लगाइदिने भयो भने सायद हाइड्रोजन गाडीको आयात पनि सुरु हुन्छ। हाइड्रोजन गाडी महँगो हुन्छ भनेर भ्रम सिर्जना गरिएको भन्दै पूर्व ऊर्जा मन्त्री लिङ्गदेनले कसरी सस्तो बनाउन सकिन्छ भनेर छलफल सुरु गर्नुपर्ने बताउनुभयो। कास्कीको पोखरा महानगरपालिका 33 बरपौवा स्थित सुरौदी खोलामा पुल बनाउन खनेको खाल्डोमा खसेर एक बालकको मृत्यु भएको छ। बरपौवाका 9 वर्षीय गणेश विक शनिबार साँझ खाल्डोमा खसेका थिए। उनको शव आइतबार बिहान सशस्त्र प्रहरीको गोताखोरले निकालेको हो। सशस्त्र प्रहरी बल नेपाल 24 कालिका गढ कास्कीबाट खटिएको गोताखोर सहितको टोलीले बालकको शव करिब 20 फिट गहिराईबाट निकालेको जनाएको छ। नेपाली कङ्ग्रेसका सांसद श्यामकुमार घिमिरेले सार्वजनिक ऋणले वित्तीय अवस्थामा मुलुक ध्वस्त हुने बाटोमा अग्रसर भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा मन्त्रालयगत विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले चालु खर्च मुलुकले धान्न नसक्ने गरी अत्याधिक रूपमा वृद्धि भएको बताउनुभयो।
उहाँले मुलुकमा यही रूपमा चालु खर्च वृद्धि हुँदै जाँदा आगामी 5 वर्षसम्म पनि टिक्न नसक्ने अवस्था देखिएको बताउनुभयो। उहाँले सार्वजनिक वित्तीय खर्च अत्याधिक बढेर 24 खर्ब सार्वजनिक ऋण पुग्दा समेत आगामी आर्थिक वर्षमा अर्थमन्त्रीले 6 खर्ब ऋण थप्ने गरी सार्वजनिक ऋण 30 खर्ब रुपियाँ पुर्याउन लागि बताउनुभयो। उहाँले साहो ब्याज भुक्तानी लगायतका वित्तीय व्यवस्थापन बढ्ने अवस्था देखिएकाले यो आधारमा खर्च थपिँदै जाँदा 5 वर्षभन्दा बढी मुलुक चलाउन मुस्किल हुने बताउनुभयो। उहाँले रणनीतिक सडकहरूमा एक वर्ष बजेट दिने र अर्को वर्ष बजेट कट्टा गरी सडक पूर्ण नगर्ने प्रविधि राम्रो नभएको बताउनुभयो। आम जनता पार्टी निकट IT आर्मीले वैदेशिक रोजगार विभाग अगाडि विरोध प्रदर्शन गरेको छ। आइतबार वैदेशिक रोजगार विभाग अगाडि भेला भई उनीहरूले प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै IT आर्मीका अध्यक्ष चन्द्रभूषण शाहले वैदेशिक रोजगार पीडितलाई न्याय दिलाउन विरोध प्रदर्शन गर्नु परेको बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा अवैध तरिकाले बिना भौचर असुली भइरहेको बारेमा खबरदारी गरिएको बताउनुभयो। उहाँले अवैध रकम असुल गरी पीडितलाई फिर्ता नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिनुभयो। सरकारले गठन गरेको कर प्रणाली सुधार सम्पन्न उच्चस्तरीय सुझाव समितिले आगामी 5 वर्षभित्र सबै प्रकारका कर छुटको प्रावधान हटाउन सिफारिस गरेको छ। नेपाल सरकारले 29 भदौ 2080मा विद्याधर मल्लिक अध्यक्षतामा यस्तो समिति बनाएको थियो। सो समितिले 1 फागुन 2080मा आफ्नो प्रतिवेदन नेपाल सरकारलाई बुझाएको थियो। यो समितिले बुझाएको प्रतिवेदनमा कर छुटका सबै प्रावधान हटाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारलाई सिफारिस गरेको छ। प्रतिवेदन अनुसार अहिले नेपाल सरकारले वार्षिक 2 खर्ब हाराहारी कर छुट दिने गरेको छ। कर छुटको प्रणालीलाई हटाई न्यून करका दर लगाउनु पर्ने र केही वस्तु तथा सेवामा कर खर्च प्रणालीमा लगेर सुधार गर्नुपर्ने सुझाव समेत समितिको छ। अबको 5 वर्षभित्र सबै प्रकारका कर छुटको प्रबन्ध खारेज गर्नुपर्छ। साथै प्राकृतिक विपत्ति, महामारी, काबु बाहिरको परिस्थिति सिर्जना भएमा र समष्टिगत आर्थिक सङ्कट देखिएको अवस्थामा मात्र सरकारले कानुन बनाएर मात्र कर छुट दिन सक्ने गरी व्यवस्था गर्नुपर्छ र हाल अभ्यासमा रहेको आर्थिक ऐनबाट दिइने सबै प्रकारका राजस्व छुटको व्यवस्थालाई हटाउनुपर्छ, समितिको सिफारिसमा उल्लेख छ। कर छुट मार्फत सरकारले दिने सुविधा हटाउन महालेखा परीक्षकको कार्यालयले समेत सरकारलाई सुझाव दिँदै आएको छ, तर कानुनमा ल्याइएको छैन। आगामी आर्थिक वर्षका लागि समेत सरकारले ठूलो छुट सुविधा बजेट मार्फत दिएको छ। मूल्य अभिवृद्धि करको एकल दर आगामी 5 वर्षसम्म स्थिर राख्न समेत समितिले सिफारिस गरेको छ। तर कर छुटको अनुसूचीमा रहेका वस्तु र सेवाको पुनरावलोकन गर्न समेत समितिले सुझाव दिएको छ। कर छुट हटाई करको दायरा विस्तार गर्न समेत समितिले सरकारलाई सिफारिस गरेको छ। समितिले कर सम्बन्धी कानुनमा स्थिरता ल्याउन समेत भनेको छ। स्पोर्ट्स इन्सपायरिङ म्यागजिनले कीर्तिमानी आरोही निर्मल पूर्जामाथि लगाइएको यौन उत्पीडनको आरोपबारे दुःख व्यक्त गर्दै यसबारे सत्य तथ्य पर्खिने जनाएको छ। स्पोर्ट्स इन्सपायरिङ म्यागजिन आइएसपिओले एक विज्ञप्ति जारी गर्दै पूर्जामाथिको आरोपबाट विचलित भएको जनाएको छ। सन् 2023मा पूर्जालाई आइएसपिओ कप 2021 प्रदान गरिएको थियो। म्युनिकको यो म्यागजिन विश्व प्रसिद्ध मानिन्छ। विज्ञप्तिमा भनिएको छ, निर्मल पूर्जालाई इमान्दार व्यक्तिको रूपमा हामीले चिनेका छौँ, त्यसैले उनीमाथि लागेका आरोपहरू र तथ्यहरू पूर्ण रूपमा स्पष्ट नभएसम्म निर्दोष भएको मान्न सकिन्छ। पूर्जामाथि लागेका आरोपहरू सत्य तथा पुष्टि भएमा आइइएसपिओको कपलाई खारेज गर्ने र पूर्जालाई प्रदान गरिएको कप फिर्ता हुने कुरा स्पष्ट पार्न चाहन्छौँ। धनुषाको महेन्द्रनगरबाट जेठ 26 गतेदेखि बेपत्ता भएकी महिलाको शव फेला परेको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 सखुवा महेन्द्रनगरकी 28 वर्षीय रुबी यादवको शव शनिबार राति मिथिला नगरपालिका 6 औरै स्थित सामुदायिक वनको खोल्सामा फेला परेको थियो। रुबीको हत्या श्रीमान राजु यादवले गरेको पुष्टि भएको छ। श्रीमतीलाई बेपत्ता पारेको आशंकामा राजुलाई इलाका प्रहरी कार्यालय सर्कुवाले बिहिबार नै नियन्त्रणमा लिएको थियो। राजुकै बयानका आधारमा शव फेला परेको इलाका प्रहरी कार्यालय सर्कुवा महेन्द्रनगरका प्रहरी निरीक्षक सोनु कुमार शाहले बताउनुभयो। उहाँका अनुसार राजुले हत्या गरेको स्वीकार गरिसकेका छन्। 26 गते बिहानैदेखि रुबी बेपत्ता भएपछि भोलिपल्ट माइती पक्षले प्रहरीमा उजुरी दिएका थिए। त्यही दिन बिहानै राजुले औरै बाबाको दर्शन गर्न भनी श्रीमती रुबीलाई लगेर हत्या गरेको प्रहरी निरीक्षक शाहले बताउनुभयो। रुबीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। राजु केही महिना अघि वैदेशिक रोजगारबाट फर्किएका थिए। त्यसपछि पारिवारिक विवाद भएको थियो। रुबीका भाइ महोत्तरीको बर्दिवास नगरपालिका 9 का अनित यादवका अनुसार विवादको क्रममा राजुले रुबीलाई कुटपिट तथा यातना दिने गरेका थिए। बेपत्ता हुनुभन्दा 5 दिन अगाडि निर्घात कुटपिट गरेपछि इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरमा छलफल भएको थियो। माइती पक्षले दिएको कर्तव्य ज्यानको जाहेरीको आधारमा राजुमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। रुबीका 6 वर्षीय छोरा छन्। बर्दघाट सुस्तापूर्व नवलपुरका पदम बहादुर मोक्तालले कुरिलो खेतीबाट एकै याममा 7 लाख नाफा गरेका छन्। मध्यबिन्दु नगरपालिका 3 बर्मा स्थानमा विगत 3 वर्षदेखि कुरिलो खेती गरेका मोक्तानले वार्षिक 16 लाखसम्मको कुरिलो बेचेर मुनाफा गरेका हुन्। सबै खर्च कटाएर 7 लाख रुपियाँ कमाएको उनले बताएका छन्। मोक्तानले 50 कट्टामा कुरिलो खेती गरेका छन्। यो कुरिलोको सिजन हो, टिप्ने, मुठा पार्ने, बजार पठाउने काममा व्यस्त भइन्छ उनले भनेका छन्। दैनिक 80 देखि 100 केजीसम्म कुरिलो उत्पादन हुने गरेको उनले बताएका छन्। किसान मोक्तानले उत्पादन गरेको कुरिलो स्थानीय बजारका साथै नारायणगढ, पोखरा, काठमाडौँमा खपत हुने गरेको छ। गत वर्ष 30 कट्ठा क्षेत्रफलमा कुरिलो खेती गरेका मोक्तानले यस वर्ष 20 कट्ठा क्षेत्रफलमा थप गरेका छन्। गत वर्षभन्दा यो वर्ष अधिक आम्दानी भएको उनले बताएका छन्। हाल कुरिलोको खुद्रा बजार प्रति केजी 30 र थोकमा 250 छ। विराटनगर महानगरपालिका 3 मा रहेको मानगढ खानेपानी आयोजना उपभोक्ता समितिको अध्यक्षमा नेकपा एमाले मोरङ नेतृत्वले अगाडि सारेको उम्मेद्वारलाई असहयोग गर्दा एमाले विराटनगर महानगर कमिटी अध्यक्ष सागर थापा पार्टीबाट निष्कासित भएका छन्। 2079 सालमा एमालेबाट विराटनगर महानगरपालिका प्रमुख उम्मेद्वार थापा शुक्रबार साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका छन्। मानगढ खानेपानी आयोजनाको उपभोक्ता समितिको अध्यक्षमा नेकपा एमाले मोरङ नेतृत्वले रामबहादुर घिमिरेलाई समर्थन गरेको थियो। तर नगर कमिटी अध्यक्ष सागर थापाले पार्टी कमिटी वडा नम्बर 3 का अध्यक्ष लालमणि भट्टराईलाई समर्थन गर्नुभयो। नेपाली कङ्ग्रेसले दुर्गा चपागाईलाई अघि सारेको थियो। खानेपानी उपभोक्ता समितिको नयाँ नेतृत्वका लागि 19 जेठमा मतदान भएको थियो। तर विवाद भएका कारण मतपत्र लिएका सबै मतदाताले मतदान गर्न पाएनन्। मतदानका क्रममा विवाद बढेपछि निर्वाचन समितिले 20 जेठमा बाँकी रहेको मतदान प्रक्रिया अगाडि बढाउने सूचना प्रकाशित गरेको थियो। तर 20 गते मतदान नगरी निर्वाचन समितिले राजीनामा दिएको थियो। निर्वाचन समितिले नै राजीनामा दिएपछि के गर्ने भन्ने अन्यल छ। उपभोक्ता समितिको मतदान प्रक्रियाको विवाद हाल उच्च अदालत विराटनगरमा पुगेको छ। उच्च अदालतले मतपेटिकालाई सुरक्षित राख्न आदेश जारी गर्दै अन्तरिम आदेशका लागि 3 असारमा पेशी तोकेको छ। आइतबार सुनको भाउ 1600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार यस दिन सुनको मूल्य प्रति तोला 1,42,800 रुपियाँ तोकिएको छ। अघिल्लो दिन तोलाको 1,41,200 रुपियाँ तोकिएको थियो। जेठ 25 गते सुनको भाउ हालसम्मकै उच्च 1,45,000 रुपियाँ पुगेको थियो। स्कटल्यान्ड आइसिसी टी20 विश्वकप 2024मा अस्ट्रेलियासँग 5 विकेटले पराजित हुँदै बाहिरिएको छ। उता अस्ट्रेलियाको जितले समूह बीबाट इङ्ल्यान्डले स्कटल्यान्डलाई नेट रन रेटमा पछि पार्दै सुपर 8मा स्थान बनाएको छ। 181 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19.4 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। ओपनर ट्राभिस हेडले 49 बलमा 5 चौका र 4 छक्कासहित सर्वाधिक 68 रन बनाए। मार्कस स्टोइनिसले 29 बलमा 9 चौका र 2 छक्कासहित 59 रन बनाए। David Warner 1, Mitchell Marsh 8, Glenn Maxwell 11 रनमा आउट हुँदा टिम डेभिड 11 बलमा 2 चौका र 1 छक्कासहित 24 रनमा not out रहे। त्यसअघि सेन्ट लुसियामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले 20 ओभरमा 5 विकेट गुमाउँदै 180 रन बनाएको थियो। अल्बानियाले युरो इतिहासमै सबैभन्दा छिटो गोल गरेको खेलमा साबिक विजेता इटलीले पुनरागमन जित निकाल्दै युरो 2024मा विजयी सुरुवात गरेको छ। समूह बी अन्तर्गत डटमन्डको सिग्नल इडुना पार्कमा भएको खेलमा इटलीका लागि बास्टोनी र निकोलस बरेलाले गोल गरेका थिए। यसअघि खेल सुरु भएको 23 सेकेन्डमा अल्बानियाका निदिम बाजरामीले गोल गर्दै युरोमा सबैभन्दा छिटो गोल गर्ने कीर्तिमान राख्दै अग्रता दिलाएका थिए। त्यस्तै तीन पटकको विजेता स्पेनले युरो 2024मा शानदार सुरुवात गरेको छ। समूह बी अन्तर्गत आइतबार राति भएको पहिलो खेलमा क्रोएसियालाई 3-0ले पराजित गरेको छ। बर्लिन स्थित ओलम्पिक स्टेडियममा भएको खेलमा स्पेनले पहिलो हाफमै 3 गोल गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा मोदीसँग किन असन्तुष्ट छ आरएसएस, यो सम्बन्धी प्रसङ्ग। भारतको लोकसभा चुनावमा सत्तारूढ भाजपाको तुलनात्मक कमजोर नतिजासँग उसको मातृ पार्टी राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस असन्तुष्ट रहेको देखिएको छ। कतिपयले यसलाई नतिजापछिको असन्तोष नभई दिल्ली र नागपुर बीच केही वर्ष यता शक्तिको द्वन्द्वको प्रकटीकरण मात्रै मानेका छन्। नागपुर जहाँ आरएसएसको मुख्यालय छ अनि दिल्ली जहाँबाट नरेन्द्र मोदीले सरकार चलाउँछन्। आरएसएसका 100 भन्दा बढी मातहत संस्था छन् जसको राजनीतिक इकाइ भाजपा अर्थात् भारतीय जनता पार्टी हो। 10 वर्ष अघि नरेन्द्र मोदी नेतृत्वमा सत्तारूढ बनेसँगै भाजपाले एक व्यक्तिको ब्रान्डिङमा सिंगो ऊर्जा खर्चेको, आफ्नो मूल शक्तिको स्रोत अर्थात् मातृ पार्टी आरएसएसलाई उपेक्षा गर्न थालेको भन्दै सङ्घ परिवार मोदी टिमसँग आक्रोशित छ। यसको पछिल्लो दृष्टान्त आरएसएस प्रमुख मोहन भागवतले गरेको टिप्पणी हो, जसको बारेमा अहिले भारतमा विशेष चर्चा भइरहेको छ।
मणिपुरको चुनावी अभियानमा भाजपा विपक्षी विरुद्ध उग्र रूपमा प्रस्तुत भएकोमा आरएसएसले आपत्ति जनाएको थियो। आरएसएस प्रमुख भागवतले चुनाव प्रचारका क्रममा 2 वर्षको हिंसा फेरि भड्काउने किसिमका टिप्पणी भएकोमा ध्यानाकर्षण भएको बताएका थिए। भारतीय मिडियाका अनुसार उनले अघिल्लो सोमबार नागपुरमा भनेका थिए, सरकारको काम शान्ति सुव्यवस्थालाई कायम गरिराख्नु हो, न कि उत्तेजित बनाउनु। नागपुर मुख्यालयमा आयोजित कार्यक्रममा सङ्घ प्रमुख भागवतले मोदी सरकारको नाम नलिई मर्यादामा बस्न छाडेको भन्दै चेतावनी दिएका थिए। उनले सोमबारको उक्त कार्यक्रममा भने, सच्चा सेवकले उग्र हुन सुहाउँदैन, उसको काम मर्यादामा बस्ने हो, मर्यादा कायम गराउने हो। मणिपुरमा पनि सरकारकै तर्फबाट भड्काउन खोजिएको राष्ट्रिय स्वयंसेवक सङ्घको विश्लेषण थियो। राष्ट्रिय स्वयंसेवक सङ्घ प्रमुख भागवतको टिप्पणीपछि सत्तावृत्तमा खैला बैला नै भइरहेको बताइएको छ। टाइम now लगायत भारतीय मिडियाले राष्ट्रिय स्वयंसेवक सङ्घ प्रमुख भागवतले कसलाई सङ्केत गरेर चुनावी अभियान उग्र भएको बताएका हुन् भनेर बहस चलाएका थिए। राष्ट्रिय स्वयंसेवक सङ्घले सञ्चालन गर्ने अर्गनाइजर पत्रिकाले भाजपालाई लोकसभामा ओभर कन्फिडेन्ट अर्थात् अति विश्वस्त भएर भिन्न जाने हुँदा क्षति बेहोरेको भन्दै आलोचना समेत गरेको छ। आरएसएसको बारेमा वरिष्ठ पत्रकार दीप हल्दरले भनेका छन्, आरएसएसले खुलेर नभनेको भए पनि भाजपा र उसको बीचमा केही समयदेखि नै नजानिदो तनाव थियो भन्ने प्रकट भएको छ। राम मन्दिरको निर्माणका कारण भोटमा केही उपलब्धि त होला, खास कुरा चाहिँ पछिल्लो समय मोदी सरकारले आफ्ना निर्णय गराउँदा सङ्घसँग परामर्श र समन्वयन गर्न छाडेको थियो भन्ने कुरामा असन्तोष व्याप्त थियो। खासमा सङ्घले राजनीतिमा सिधा भूमिका खेल्दैन, बरु दिशानिर्देशसम्म गराउने हो, तर भाजपाले त्यही दिशानिर्देशका लागि समेत पुस्न छाडेको भन्दै नागपुरमा असन्तुष्टि बढ्दो छ। आरएसएसका सदस्य समेत रहेका लेखक रतन शारदाले अहिले भाजपा संसारकै ठूलो पार्टी रहेको भन्दै गल्ती कहाँ भयो भनी प्रश्न उठाएका छन्। इटली र जर्मनीका नेताहरूले युक्रेनमा जारी युद्ध रोक्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अगाडि सारेको प्रस्तावलाई अस्वीकार गरेका छन्। युद्धविरामका लागि पुटिनले शर्त राखेका थिए। रुस युक्रेन युद्ध अन्त्य गर्ने विषयमा छलफल गर्न स्विजरल्यान्डमा भएको शिखर सम्मेलनमा धेरै देश पुगेका छन्। यस क्रममा इटली र जर्मनीका नेताहरूले युद्ध रोक्न रुसी राष्ट्रपति पुटिनको शर्तहरू पूर्ण रूपमा अस्वीकार गरेका थिए। युद्धविराम सम्बन्धी पुटिनको योजनालाई इटलीकै प्रधानमन्त्री जर्जिया मेलोनीले प्रोपागान्डा भनेकी छन्। यसमा युक्रेनलाई नै युक्रेनबाट बाहिर जान भनिएको उनले बताएकी छन्। पुटिनको शान्ति योजनामा तानाशाही शान्ति भन्दै जर्मन चान्सलरले खारेज गरेका छन्। युक्रेनमा शान्तिका लागि भएको 2 दिने शिखर सम्मेलन अघि पुटिनले युद्धविरामका लागि आफ्नो शर्त राखेका थिए। पुटिनले शान्तिवार्ताका लागि युक्रेनले दोनेत्स्क, लुहान्स्क, खेरसान र जापोरिजियाबाट आफ्ना सेना फिर्ता गर्नुपर्ने र उसले नेटोमा सामेल हुने सपना त्याग्नुपर्ने बताएका थिए। स्वतन्त्र सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा कुनै सम्झौता हुँदैन, युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका सेना प्रमुखले बीबीसीसँग भनेका छन्। यस क्रममा 90 भन्दा बढी देश र विश्वव्यापी संस्थाहरू सहभागी भएका थिए। युक्रेनमा रुसी आक्रमणपछि आयोजना गरिएको यो सबैभन्दा ठूलो समारोह थियो। भारतको उत्तराखण्ड राज्यमा पर्यटकहरू सवार एउटा गाडी दुर्घटनामा परेको छ। गुरुग्रामबाट उत्तराखण्ड घुम्न गएका पर्यटकहरू सवार गाडी दुर्घटनामा परेको हो। रुद्रप्रयाग नजिकै बद्रीनाथ राष्ट्रिय राजमार्गबाट पर्यटक बोकेको एउटा यात्रुवाहक गाडी अनियन्त्रित भई करिब 300 मिटर तल अलकन्दा नदीको किनारमा खसेको थियो। यस दुर्घटनामा 14 जनाको मृत्यु भएको बताइएको छ। अरू 12 जना घाइते भएका छन्। गाडीमा 26 जना यात्रु सवार थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।